अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 4 निगाली टोल बस्ने 22 वर्षीय प्रीति विकलाई आफ्नै छिमेकीले निर्घात कुटपिट गरेका छन्। बुधबार बिहान धारामा पानी लिन गएको बेला सोही ठाउँका स्थानीय डिलाराम रिजालले विकलाई निर्घात कुटपिट गरेका हुन्। रिजालको कुटाईबाट सख्त घाइते भएकी विकको जिल्ला अस्पतालमा सन्धिखर्कमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार विकको शरीरमा थुप्रै निलडाम हुनुका साथै हात, खुट्टा र ढाडमा देखिने खालका थुप्रै चोट छन्। रिजालले आफ्नो पँधेरामा पानी भर्न आएको भन्दै विकलाई गाली गलौज गरेका थिए। मेरो जग्गामा भएको पँधेरामा तिमीहरूले पानी भर्न पाउँदैनौ, अबदेखि यो मन्दिरदेखि तल झरेर पानी लिन आउने होइन भन्दै विकमाथि जाई लागेको स्थानीयले बताएका छन्। रिजालले विकलाई लट्ठी र मुक्का प्रहार गरी निर्घात कुटपिट गरेका थिए। रिजाललाई प्रहरीले पीडितको उजुरीका आधारमा तत्काल पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी चक्रबहादुर मल्लले जानकारी दिनुभयो। पीडितको जाहेरीका आधारमा हातपात, गाली बेइज्जती तथा अभद्र व्यवहार सम्बन्धी मुद्दामा पीडकलाई कारवाही हुन सक्ने डीएसपी मल्लले बताउनुभयो।